साउन 1 गते मंगलबार अन्य स्थानमा टलटह घाम लागिरहँदा त्रिपुरेश्वरको टेकु क्षेत्र डुबान पर्यो। सडकमा सवारी साधनहरू अस्तव्यस्त भए। सडकमा खोला बग्न थालेपछि सबै चकित भए। खोलाले आफ्नो बाटो तताइरहँदा सामान्य पानी पर्दा पनि यति ठूलो डुबान पर्नु शोचनीय विषय हो। त्यस्तै साउन 3 गते राति परेको वर्षाका कारण राष्ट्रिय सभागृह डुबानमा पर्यो। वरपर पानी जमेर हिँड्न सक्ने स्थिति थिएन। ढलको पानी पसेपछि सभागृहमा रहेका कार्यालय हलदेखि मेट्रो एफएमसम्म जलमग्न भए। यी त एकाध उदाहरण मात्रै हुन्। यसरी पछिल्लो समय सानो पानी पर्दा पनि डुबानमा पर्ने समस्या बढ्दै गएको छ। ढलको उचित निकास नहुँदा संघीय राजधानी समेत रहेको काठमाडौँकै सडक र बस्ती डुब्ने अवस्था आएको हो। उपत्यकामा बर्खाको समय धेरै स्थान डुबानमा पर्नु नियमित जस्तै भएको छ। अव्यवस्थित सहरीकरणकै कारण आउने यस्ता बाढीमा परेर कैयौंले ज्यान गुमाइसकेका छन्। पछिल्लो समय खोलाको चौडाइ पनि साँगुरो बन्दै गएको छ। खोलाको बहावलाई असर गर्ने गरी संरचना निर्माण हुँदा खोलामा पानीको सतह धेरै माथि पुग्ने गरेको विज्ञ बताउँछन्।
यो घरहरूको धेरै निर्माण भएको कारणले गर्दा पानी जाने निकास हुने ठाउँ चाहिँ एक नम्बरमा व्यवस्थित छैन। दोस्रो नम्बरमा तपाईँको परेको पानी जमिनभित्र घुस्नै पाउँदैन, छिर्नै पाउँदैन। खोलाले वाटरवे भनौँ, पानीको बाटो, बहावको बाटो जति मात्रामा हुनुपर्ने थियो र जति मात्रामा त्यसलाई चाहिँ आफ्नो क्षेत्र दिनुपर्थ्यो, सेटब्याक भनौँ होइन, त्यो दिनुपर्ने थियो, त्यो कुरोहरूको चाहिँ धेरै ठाउँमा उल्लङ्घन गरिएको छ होइन, साँगुरियाइएको छ। त्यो साँगुरियाको कारणले काठमाडौँमा धेरैजसो बाढी आउने ओर्ने, डुबान हुने हुन्छ।
अर्कोतर्फ बढ्दो सहरीकरणका कारण वर्षाको पानी जमिनमुनि सञ्चित हुन सकेको छैन। उपत्यकाका धेरैजसो खोला नालीमा रूपान्तरण गरिएका छन्, जसका कारण वर्षेनी समस्या थपिँदै गएको छ। यसमा आम नागरिक मात्र होइन, सरकारी निकाय पनि उत्तिकै दोषी देखिन्छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले खोलाको मापदण्ड तोकेको छ, तर नगरपालिकाबाट नक्सा पास गराएरै बगरमा धेरै घरहरूको निर्माण भइरहेको छ। खोला, नदी, ताल, कुलो आसपास क्षेत्रमा प्रचलित कानून बमोजिम भवन निर्माण गर्न पाउने भवनको अनुमति प्रदान गर्दा भवन निर्माणको नमुना मापदण्ड 2071 तथा आधारभूत निर्माण मापदण्ड 2072 ले गरेका देहायका मापदण्ड पालना गरी भवन वा संरचना निर्माणको अनुमति प्रदान गर्नुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। तर यी मापदण्डको धज्जी उडाउँदै जथाभावी संरचना निर्माण गरिएको छ, जसका कारण वर्षेनी डुबानमा समस्या बढ्दै गएका छन्।